क्लबमा डिस्काउन्ट अफर, मजाको अफर, चर्चित कलाकारहरूको साथमा रमाइलो गर्ने अवसर। आउनुहोस् यही 10, 11 र 12 गते जुनकिरी रोदी क्लबमा रमाइलो गर्नको लागि, मिठो मिठो परिकारसँग रमाइलो गर्नको लागि, चर्चित चर्चित कलाकारहरूसँग रमाउनको लागि कहाँ आउने? जुनकिरी रोदी क्लब दरबारमार्गमा आउने। ओके,
तपाईँ बाटो बाटोमा हिँड्दै हुनुहुन्थ्यो, गाडीले हान्ला भने तपाईँलाई डर छैन है?
होइन, म त्यो त कुरा त्यो त याद गरेर हिँडिरहेको थिएँ होइन। मलाई गाडीले हान्ला भन्ने कुरा याद गर्दै आफ्नो दोहोरीको बारेमा प्रचार प्रसार गरौँ, जुनकिरीको बारेमा सबलाई थाहा दिउँ। यो एकदम विशेष कार्यक्रम, वर्षमा एकचोटि हुने कार्यक्रम। यसको पर्छ सबै दरबारमा झर्नलाई, जुनकिरीमा रमाइलो गर्नलाई माया चञ्चले। चर्चित चर्चित कलाकारहरूको साथमा मजाले रमाइलो गर्नुपर्छ भन्दै हिँडिरहेको छु म। चर्चित चर्चित कलाकारहरूको साथमा रम्न अनि रमाउनको लागि सबैजना आउनुहोला जुनकिरी रोदी क्लब दरबार मार्गमा। धन्यवाद।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
शङ्करजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
ओके, रोडमा एकदमै यो हातमा दुईवटा यो कार्ड लिएर अघिदेखि रन्थनिरहनु भएको थियो, खासमा किन हो तपाईँ रन्थने?
पक्कै पनि अब हाम्रो रोदी क्लब जुनकिरी रोदी क्लब दरबार मार्गले यति बेला एकदम विशेष कार्यक्रम गर्दैछ, जुनकिरी दसैँ फुड फेस्टिभल 2081, 10 गते असोज, 11 र 12 गते। यसैको प्रचार प्रसारमा म लागिरहेको छु।
तपाईँ बाटो बाटोमा हिँड्दै हुनुहुन्थ्यो, गाडीले हान्ला भने तपाईँलाई डर छैन है?
होइन, म त्यो त कुरा त्यो त याद गरेर हिँडिरहेको थिएँ होइन। मलाई गाडीले हान्ला भन्ने कुरा याद गर्दै आफ्नो दोहोरीको बारेमा प्रचार प्रसार गरौँ, जुनकिरीको बारेमा सबलाई थाहा दिउँ। यो एकदम विशेष कार्यक्रम, वर्षमा एकचोटि हुने कार्यक्रम, यसको बारेमा सबलाई प्रचार गरौँ भनेर म हिँडिरहेको छु यति बेला।
प्रचार प्रसारले आउनु होला त दर्शकहरू, अथवा तपाईँ कहाँ आउनु होला?
ओके, अहिलेको जमानै प्रचार प्रसारकै छ होइन। प्रचार प्रसार पुगेन भने फिल्म चल्दैन, जति रोए पनि कराए पनि फिल्म चल्दैन होइन। त्यस्तै गरेर प्रचार प्रसार चाहिन्छ अहिलेको जमानामा।
भनेपछि तपाईँले पनि प्रचार प्रसारकै लागि आज दरबारमार्गको यो रोडमा पुरै हिँड्नुभयो होइन?
एकदमै दौडी दौडेर अझ अझ म त ए हाम्रोमा आउनुपर्छ, सबैजना आउनुपर्छ, खानुपर्छ मिठो मिठो होइन, चर्चित चर्चित कलाकारहरूको साथमा मजाले रमाइलो गर्नुपर्छ भन्दै हिँडिरहेको छु म।
कतिको इन्जोय गरिराख्नु भएको छ?
एकदमै इन्जोय, मेरो त लाइफै इन्जोय भइरहेको छ यति बेला होइन, ह्याप्पी छु म।
ओके, जस्तो अब भोलिबाट नै भनौँ न होइन, अब यो 10 गतेबाट तपाईँको जुनकेरी रोदी क्लबमा चाहिँ दसैँ फेस्टिभल अथवा दसैँको लागि चाहिँ एकदमै भारी छुटको साथमा चाहिँ तपाईँहरूले चाहिँ खानेकुराहरू चाहिँ बाँड्दै अथवा खानेकुराहरू चाहिँ सर्भिस गर्दै हुनुहुन्छ, के के आइटमहरू बन्छ विशेष गरी भनिदिनुहोस् न।
भोलि 10 गतेबाट हो। पक्कै पनि 20% डिस्काउन्ट छ, ओन्ली फुड आइटम भनेको छ, यो पनि ध्यान दिनु होला सबैजनाले होइन। फुड आइटम एकदमै विशेष विशेष हाम्रो नेपाली परिकारहरू, नेवारी परिकारहरू होइन, जो हाम्रो दसैँमा खाने विभिन्न किसिमको परिकारहरू एकदमै बन्छ। विशेष गरी फुडमा फोकस छौँ हामी, साथमा अलिअलि ड्रिङ्क्सहरू त भइ नै हाल्छ होइन। फुड आइटममा चाहिँ हाम्रो एकदमै 20% डिस्काउन्ट पनि छ। एकदमै नयाँ नयाँ परिकारहरू, हाम्रो नेपाली विशेष गरी टिपिकल परिकारहरू बन्छ।
जस्तो अहिले पछिल्लो समय धेरै जस्तो रेस्टुरेन्टहरूमा चाहिँ एमआरपीमा चाहिँ अल्कोहलहरू बेच्न थालिसकेका छन्। दोहोरी साँझहरूले चाहिँ तपाईँले 20% अफ भनेर भन्दै गर्दा त्यो पोसिबल हुन्छ कि हुँदैन?
यो हाम्रो 20% अफ भनेको फुड आइटममा हो, मैले भनिसकेँ होइन। र यो एमआरपीमा रक्सी बेचेर जुनमा किने, जो हामीले होलसेलबाट किनेर ल्याउँछौँ त्योमा अलिअलि एमआरपीमा बेचेर त कसरी त्यत्रो दरबारमार्ग जस्तो ठाउँमा होइन भाडा तिर्नुपर्छ, त्यसपछि गरी स्टाफहरू हाम्रो 50-60 जना हुन्छन्, त्यो सबै हामीले त्यहाँबाट मेन्टेन गर्नुपर्ने हुन्छ, त्यो सम्भव छैन।
ओके, अरू के के छन् त 20% फुड चाहिँ स्पेसल फुड चाहिँ के के छ अब भोलिको लागि, भोलि 10 गतेबाट?
तर पनि हामीले हाम्रो स्पेसल फुडहरू हाम्रो अब नेवारीमा छोइलाहरू बन्छ स्पेसल होइन, छोइलाहरू, त्यस्तै गरेर पोक्सोहरू, अनि खसीको भुटनहरू, खसीको सेकुवाहरू, त्यस्तै स्न्याक्स आइटमहरू, विशेष गरी चिकनका आइटमहरू, विभिन्न नयाँ नयाँ किसिमको धेरै चिजहरू बन्छ।
को को कलाकार आउँदैछ त्यो पनि भनिदिनुहोस् न, किनभने दरबार मार्गको यो मुटुमा तपाईँको जुनकेरी रोदी क्लब चाहिँ रहेको छ, एकदमै आई क्लबको माथिपट्टि फर्स्ट फ्लोरमै रहेको छ, धेरै दर्शकहरूले देख्नु पनि हुन्छ। त्यो भएको भएर ठ्याक्कै अब भोलि को को कलाकारहरू आउनुहुन्छ, दर्शकहरूले चाहिँ कसरी इन्जोय गर्न पाउनुहुन्छ?
हाम्रो भोलि हाम्रो सेड्युल अनुसार भोलि आउने कलाकारमा हाम्रो कृष्ण कणेल दाई हुनुहुन्छ, इन्द्रेणीको सञ्चालक होइन, उहाँ नै हुनुहुन्छ।
पहिलो गेस्ट होइन 10 गतेको लागि।
उहाँबाट हामी ओपनिङ गर्ने कार्यक्रम, अनि त्यसपछि गएर हाम्रो अहिले पछिल्लो समयमा एकदमै चर्चित गीत म त ढले ढले होइन गाउनु भएको, मेरो मायालु गुल्मीतिरको गाउनुभएकी गायिका शान्ता रानी परेर आउँदै हुनुहुन्छ होइन। त्यो सँगसँगै हाम्रो पछिल्लो समयको लाइभ दोहोरीमा चर्चित हाम्रो देवी आले, त्यस्तै गरेर हाम्रो बालिका तामाङ लगायतको टिमहरू 4-5 जना कलाकार भोलि आउनुहुन्छ।
ओके, त्यसपछि चाहिँ को को हुनुहुन्छ सेड्युलमा चाहिँ ठ्याक्कै सबै कलाकारहरू?
त्यसपछि हाम्रो राजेन्द्रजी पनि हुनुहुन्छ, जादु पनि छ हाम्रोमा, म्याजिक पनि छ है, जादुगर उहाँ पनि आउनुहुन्छ होइन।
ओके,
त्यसै गरी पछिल्लो समयमा धेरै दोहोरी च्याम्पियन हाम्रो मिना बुढाथोकी हुनुहुन्छ, धेरै हाम्रो सिङ्गो टिम छ। त्यस्तै नृत्यङ्गना हाम्रो ममता राणा हुनुहुन्छ, त्यस्तै हाम्रो रायन बस्याल पछिल्लो समयको गायक तथा मोडल पनि हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ जेन्ट्समा आउँदै हुनुहुन्छ। अझै धेरै लगभग एक दर्जन कलाकारहरू आउँदै हुनुहुन्छ।
ओके, भनेपछि एक दर्जनभन्दा बढी कलाकारले चाहिँ जुनकेरी रोदी क्लबमा चाहिँ धमाका मचाउँदैछ होइन?
एकदमै धमाका मचाउँदै हुनुहुन्छ। आउनुपर्छ, सबैजना आउनु होला। कहाँ आउनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, दसैँ मान्न विदेशबाट आउनुभयो होला काठमाडौँ, एकपालि जुनकिरी रोदी घरमा आएर मजाले रमाइलो गर्नुहोला। 10 गते, 11 गते र 12 गते हो भन्न पनि चाहन्छु सबैजनालाई।
ओके, डान्सको चाहिँ के कस्तो रहेको छ? जस्तो अब अहिले पछिल्लो समय कल्चरल डान्सहरू चाहिँ जुनकेरी रोदी क्लबले गर्दै पनि आइरहेको छ, त्यो भएको भएर विशेष 3 दिनको लागि चाहिँ कस्तो खालको नृत्यहरू तपाईँहरूले तयार गर्नुभएको छ?
एकदमै हाम्रो साथीले कम्पोज गरिरहनु भएको छ नेपाली, अब दसैँको विशेष भएको कारणले गर्दाखेरि होइन, दसैँका गीतहरूमा कम्पोज गर्नुभएको छ नेपाली टिपिकल नृत्यहरू, सबै खाले नृत्यहरू। अब प्रत्यक्ष रूपमा हेर्नको लागि चाहिँ जुनकिरीमै आउनुपर्छ, अहिले मैले भनेर भन्दा पनि।
यो पटकको दसैँमा चाहिँ त्यसो भए शङ्करजीलाई दसैँ लाग्दैन, यहीँ जुनकेरी क्लबमै हो तपाईँको दसैँ?
होइन, म दसैँ मनाउन घर पनि जान्छु होइन, उता गाउँतिर पनि जान्छु। त्योभन्दा अगाडि चाहिँ यहाँ जुनकिरीमा हाम्रो कार्यक्रमहरू सबै सकेर जाने भन्ने कुरा छ।
अहिले एकदमै धेरै भिडभाड छ तपाईँको जुनकेरी रोदी क्लबमा, कतिको गाह्रो हुन्छ कस्टमरहरूलाई अथवा गेस्टहरूलाई सम्हाल्नको लागि चाहिँ?
गाह्रो हुन्छ अब भिडभाड भएको बेलामा होइन, को अब रक्सी खानुहुन्छ कतिले होइन, कतिले अब सबै सही नियतका मान्छेहरू आउँछन् भन्ने छैन, कति झगडा गर्न खोज्नुहुन्छ, तर हामीले सम्हाल्छौँ सबैलाई। हाम्रो टिम राम्रो छ, त्यसर्थ हामीले सबैजनालाई सम्झाइ बुझाइ गर्छौँ र पठाउँछौँ।
ओके, एउटा गीत अब हामी ठ्याक्कै सुन्छौँ। ठ्याक्कै जुनकेरी रोदी क्लबमा 10 गतेबाट 13 गतेसम्म तपाईँहरूको धमाका हुँदैछ होइन, 20% अफको साथमा, त्यो पनि फुड आइटममा चाहिँ 20% अफ चाहिँ रहेको छ।
हजुर।
त्यो भएको भएर एउटा एकदमै मिठो गीत सुन्छौँ।
पर्छ सबै दरबारमा झर्नलाई, जुनकेरीमा रमाइलो गर्नलाई, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ओके, गम्छाले होइन, जुनकेरीमा 20% अफ छ, खानेकुराले मुख छोप।
मजाले आउनुहोस् होइन। अब 10 गते, 11 गते र 12 गते असोजको, अब भोलिबाट सुरु भयो, पर्सि निको पर्सिसम्म, बिहिबार, शुक्रबार, शनिबार सबैजनालाई आउनुहोला भनेर चुले निम्तो भन्न चाहन्छु।
ओके, अरू के छ त लाइफमा, अरू के चलिरहेको छ
लाइफमा सब ठिकठाक चलिरहेको छ, कामहरू भइरहेको छ होइन, अब व्यवसाय राम्रै चलिरहेको छ, सबै ठिकठाकै छ, म खुसी नै छु।
यसपालि दसैँ होइन? अब यो पटकबाट त तपाईँ अब एक्लिनु पनि भएको छ, थोरै त्यो पनि जोडिहालौँ, के छ?
यो पटक होइन, एक्लैपछि दुई तिनवटा दसैँ गइसक्यो होइन, त्यही भएर यो पटक नभनौँ, पहिल्यैबाट हो, दुई तिनवटा दसैँ बानी परिसक्यो।
पहिल्यैबाट तपाईँ एक्लिराख्नु भएको छ, यो पटकको दसैँ चाहिँ कस्तो हुन्छ तपाईँको?
दसैँ मेरो जहिले पनि रमाइलो हुने गर्छ होइन। हाम्रो व्यावसायिक रूपले पनि अब सबैजना रमाइलो गर्ने गर्छौँ, विभिन्न कलाकारहरूसँग विभिन्न कार्यक्रमहरू पनि छन्, त्यस्तै गरेर रमाइलो हुन्छ समग्रमा, घर परिवारसँग बस्ने रमाइलो गर्ने त्यही त हो नि।
एउटा मात्र प्रश्न सोध्छु म, छोरीसँग चाहिँ दसैँ तपाईँले मनाउनुहुन्छ कि मनाउनुहुन्न यो पटक?
पक्कै पनि छोरीसँग मनाइन्छ, आफ्नो बच्चासँग किन नमनाउनु होइन, पक्कै पनि मनाउँछु।
मनाउनुहुन्छ होइन? ओके, छोरीलाई केही छ आशीर्वाद?
हजुर, आशीर्वाद त अब जहिले पनि बाउको आफ्नो सन्तानप्रति त आशीर्वाद बनिरहन्छ, खुसी रहनु, सुखी रहनु, त्यही नै हो, राम्रो बन्नुपर्छ, म सधैँ साथमा छु भन्न चाहन्छु।
ओके, फेरि पनि अन्तिममा मैले के भन्न चाहेँ भने 10, 11 र 12 गते जुनकिरी रोदी क्लबमा चाहिँ दसैँ धमाका भनेर तपाईँहरूले 20% अफको साथमा चाहिँ फुडहरू चाहिँ सर्भिस गर्दै हुनुहुन्छ। त्यसमा अल्कोहल चाहिँ पर्दैन, फेरि दर्शकहरू त्यसमा कन्फ्युज हुनु हुँदैन। एकदमै मिठा मिठा परिकारहरू चाहिँ जुनकिरी रोदी क्लबमा पाक्दैछ र राष्ट्रिय लेभलका कलाकारहरूले आएर चाहिँ एकदमै नाचगान गरेर रमाइलो पनि गर्दै हुनुहुन्छ। त्यो भएको भएर 10, 11 र 12 गते काठमाडौँको यो मोटो यो दरबार मार्गमा रहेको र एकदमै ठ्याक्कै लोकेसनले भन्दा पर्दा चाहिँ आई क्लबको माथिपट्टि फर्स्ट फ्लोरमा चाहिँ जुनकिरी रोदी क्लब चाहिँ रहेको छ। विगत लामो समयदेखि दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्दै आइराख्नु पनि भएको छ। त्यो भएको भएर आउनको लागि अनुरोध गर्दै यो पटकको गीत चाहिँ दर्शकहरूको लागि थोरै सुन्छौँ, त्यसपछि बिदा हुन्छ।
हे आउनुपर्छ सबजना दर्शक, रमाई रमाई खानी हो भर्सक, माया चञ्चले चञ्चले लाज लागे मुख छोपनी र गम्छाले।
ओके, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा त्यही हो, अब सबैजना आउनुहोला 10 गते, 11 गते र 12 गते जुनकी रोजी क्लब दरबार मार्गले एकदमै 20% छुटका साथमा तपाईँलाई फुड आइटममा होइन कार्यक्रम गर्दैछौँ, विभिन्न चर्चित कलाकारहरूको साथमा। धेरैले माया गर्नुभएको छ, यसै गरी माया गर्नुहोला, सबैजनाले साथ सपोर्ट गर्नु दिनुहोला होइन, र यो कार्यक्रमलाई भव्य अनि सभ्य रूपमा सफल पार्नको लागि सबैजना आइदिनु होला भन्न चाहन्छु।
हस् त, धेरै धेरै धन्यवाद।